पोख्रेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत धजे बस्तीमा निर्माण गरिएको कर्म तीर्थ ग्रामीण हाटको आज जीटीए अध्यक्ष अनित थापाले विधिवत उद्घाटन गरे। यसै अवसरमा कर्म तीर्थ हाट घर निर्माण गर्नको लागि जमिन दान गर्ने स्वर्गीय कुन्ती देवी सुब्बाको परिवारलाई पनि सम्मान जनाइएको थियो।
र दीप प्रज्वलन गरी आजको यस कार्यक्रमको हामी सुरुवात गरिरहेछौँ। यसै प्रकारले एसडिओ सरको छ र यसै क्रममा म बोलाउन चाहन्छु प्रकृति एसएचजी, प्रकृति एसएचजीबाट पद अर्पण गरी धन्यवाद प्रदान गरिरहेछौँ र फेर उहाँलाई धेरै धेरै।
उद्घाटन गरिसके। अनि तीनवटामा मैले हाम्रो दिदीबहिनीहरूले यस एसएचजीलाई आफ्नो घर जस्तो गरेर स्याहारेर, यो आफ्नो संस्था हो भनेर स्याहारेर जोस र उमङ्ग तपाईँहरूमाझ मैले देख्नु पाएको छु। तपाईँहरूको जिल, तपाईँहरूको एनर्जी, तपाईँहरूको जोस, यो एसएचजीले जुन गभर्मेन्टको एउटा प्रोजेक्ट थियो, त्यो प्रोजेक्टले एसएचजी भन्ने जुन अभियान चलायो, त्यसमा तपाईँहरूलाई आफ्नो जुन घरको चुल्हा चौकाबाट निकालेर हाम्रो दिदीबहिनीले के गर्नु सक्छु भन्ने एउटा तपाईँहरूभित्र जुन जोस पैदा गरिरहेको छ, त्यो मैले यो प्रत्येक प्रोग्राममा देख्नु पाउँदैछु। अस्ति चेङ्गामा गरेँ, अस्ति लेप्चुकोसमा गरेँ, र त्योभन्दा यो जग्गामा आएर हेर्दाखेरि यो जग्गा सायद म धेरै जग्गा घुमिसकेँ, धजे भन्ने जग्गा चाहिँ म आइपुगेको थिएँ। आज तपाईँहरूको एसएचजीकै प्रोग्रामले गर्दा म आउनु पाएँ। यी पल्लोपट्टि बुकबुलुङमा धेरै बस्थेँ, यहाँ माथि पोखरेमा बस्थेँ, मगरजुङमा आएँ, तर यहाँ चाहिँ आउनु पाएको थिएन। र तपाईँहरूको यो जुन उद्घाटन प्रोग्रामले तपाईँहरू गाउँ पनि हेर्नु पाएँ, तपाईँहरूसँग भेटघाट भयो। अनि मैले अघि म्याडमसँग पनि कुरा गर्दै थिएँ, तपाईँहरूले भवन त पाउनुभयो, यो भवन पाउनुभएकोमा तपाईँहरूलाई खुसी पनि छ, तर यो भवन उहाँहरूले कति दिन चलाउन सक्ला? यो जग्गामा सामान राखेर मात्रै हुँदैन, किन्ने मान्छे हुनु पर्यो। अनि यो जग्गामा उहाँहरूले किन्ने मान्छे बाहिर पाउँछ कि पाउँदैन? तपाईँहरूले बनाएको चिज, तपाईँहरूले त्यो दोकानमा राखेको चिज एकअर्काले किनेर मात्रै हुँदैन, तपाईँहरूको बाहिरबाट चिन्ने हुनुपर्छ। र तपाईँहरूलाई यो भवनमा अहिले म्याडमले भन्नुभएको थियो, प्रत्येक दिन यो भवन खुल्ला राख्नुपर्छ। र खुल्ला राख्दा तपाईँहरूको मैले हेर्दा कमाउनु चाहिँ होइन, गोजीबाट जान्छ जस्तो देखिएन।